के विषयमा कुरा गरिरहेको थियौँ हामी? के रहेछ त्यो? डिप्रेसन भनेको कस्तो रोग रहेछ? शारीरिक रोग हो कि मानसिक रोग हो? के हुँदो रहेछ डिप्रेसन भयो भने? मन दुख्ने। मन कहाँ छ हाम्रो? हाम्रो मन कहाँ छ? यता छ कि यता छ? कता छ? लेफ्ट साइडमा धड्किरहेछ। सबैको मन धड्किँदैछ कि नै? खै हात लगाउनुहोस् त, धड्किरहेछ कि नै? भावनात्मक रोग हो। हामीसँग भावना हुन्छ। भावना हुन्छ भन्नाले सबैसँग भावना नाम गरेको व्यक्ति होइन। हामीमा के हुन्छ त? फिलिङ्सहरू हुन्छ। कहिलेकाहीँ रुन मन लाग्छ, अनि कहिलेकाहीँ हाँस्न मन लाग्छ, कहिलेकाहीँ रमाउन मन लाग्छ, अनि कहिलेकाहीँ चाहिँ केही पनि गर्न मन लाग्दैन हामीलाई। हो, यो कुराहरू सरले भन्नुभयो, यो कुराहरू हुनु हामी मानव हुनुको लक्षण हो। यदि यो चारवटा कुरा भएन भने हामी मानवै हुँदैनौँ। पहिलो कुरा हामी पशु भइहाल्छौँ नि। हामीलाई रुनै मन लाग्दैन, हाँस्नै मन लाग्दैन, रमाइलो गर्नै मन लाग्दैन भने हामी त मानव हुनुको औचित्य नै छैन। त्यसकारण यो चिजहरू हुनुपर्छ र यही चिजहरू चाहिँ लामो समयसम्म कन्टिन्यू भइरह्यो भने अब चाहिँ हामी मानसिक रोगको शिकार भयौँ कि भनेर बुझ्न सकिन्छ। हामी एकछिनमै निराश हुन्छौँ अनि एकैछिनमा केही नयाँ कुरा पाउने बित्तिकै खुसी हुन्छौँ भने यो हाम्रो मानव स्वभाव हो। तर कहिलेकाहीँ के भइदिन्छ भने जे आफूलाई मन लागेको कुरा पनि नपाउँदा या पायौँ भने पनि हामी ए यो के हो र भन्ने हुन्छ कहिलेकाहीँ। भन्नुको मतलब हामी खुसी नै हुँदैनौँ कि दुखी भएको भए एक्लै बस्न मन लाग्ने। तपाईँहरूले भन्नुभयो कसैसँग बोल्न मन लाग्दैन, एक्लै बस्न मन लाग्छ, किन हिँड्नु पर्यो होला, यो जमिन आफै हिँड्दै हुने नि, म उभिराख्नु, जमिन हिँडेर सबै ठाउँ पुगिदिएको भए पनि हुन्थ्यो भन्ने कहिलेकाहीँ त्यस्तो फिलिङ्स पनि आउँछ कि यो हिँड्नु किन परिरहेछ हामीलाई, यो जमिन हिँडेर गइदिए हुन्थ्यो। अहिले कहिले भूकम्प आएर सब यहाँ भडाक भुडुक भएर सबै ढलिदिएको भए पनि हुन्थ्यो, किन बाँच्नु परिरहेछ यो संसारमा, बाँचेर के नै गर्ने हो र, हो यस्तो खालको फिलिङ्सहरू पनि आउँछ क्या हामीमा। यस्तो यस्तै कुराले गर्दाखेरि अनि हामी चाहिँ कतै डिप्रेसनको शिकार भयौँ कि भनेर हामीले शङ्का गर्न सक्छौँ। अब डिप्रेसन हुनुको कारणहरू के के हुनसक्छ भने कहिलेकाहीँ हामीमा वंशाणुगत गुण पनि आउन सक्छ, तर त्यो हुन्छ फेरि वंशाणुगत गुणमा पनि आमा बुवालाई भयो भने बच्चा बच्चीहरूलाई हुन्छ भन्ने स्योर चाहिँ हुँदैन, तर केही पर्सेन्ट चाहिँ हामीले शङ्का लिन सक्छौँ कि यो वंशाणुगत गुण हो या कहिलेकाहीँ ठुलो चोटपटक लाग्यो हाम्रो टाउकोमा भन्ने त्यो कारणले पनि हामी डिप्रेसनको शिकार हुन सक्छौँ। अनि कहिलेकाहीँ हामी सानै हुँदा केही त्यस्तो घटनाहरू घटेको हामीले देख्यौँ या घरमा त्यस्तो केही घटनाहरू घटेको देख्यौँ भने पछि गएर कहिलेकाहीँ हामी त्यो सोच्न सक्ने क्षमता कमजोर हुँदै गर्दा डिप्रेसनको शिकार पनि हुन सक्छौँ। त्यसकारण हामीले यस्तो चिजहरूबाट चाहिँ आफूलाई कसरी जोगाउने। तपाईँहरूको एसईई आइरहेछ, एसईईमा 4 GPA आएन भनेर मान्छे सुसाइड गर्छ क्या अहिले बच्चाहरू। तपाईँहरूको एउटै उद्देश्य एसईईमा 4 GPA ल्याउने हो त? एसईई पछि तपाईँहरूको लाइफ छैन। 4 GPA आएन त के भयो? सबैको 4 GPA आइदिएपछि फेल कसले भइदिने? फेल हुने मान्छे नि त चाहियो नि हामीसँग, होइन र? त्यसकारण हामीले मेहनत गर्ने हो, राम्रो नतिजा ल्याउनका लागि मेहनत गर्ने हो। कहिलेकाहीँ हामीले एक्सपेक्ट गरेको जति आएन भने त्यसमा दुखी भएर एकदमै ए यो यस्तो सोचेको थिएँ, अनएक्सपेक्टेड यस्तो भयो, अब म यस्तो गरिदिन्छु। अब एसईई रिजल्ट आउने बेला कति धेरै बच्चाहरूको सुसाइड भन्ने त हामी न्युजमा त्यही सुनिरहेको हुन्छौँ कि। हाम्रो अन्तिम उद्देश्य भनेको चाहिँ एसईई होइन, यसपछिका हाम्रा धेरै उद्देश्यहरू छन् जो आफ्नो भविष्य बनाउनका लागि, त्यतातिर पनि तपाईँहरूले विचार गर्नुहोला। के र त्यस्तो केही समस्या छ तपाईँहरूमा नभए पनि तपाईँहरूको परिवारमा घरमा त्यस्तो समस्याहरू छ भने हामीसँग डाक्टर साहब हुनुहुन्छ, नवजीवन अस्पतालको डाक्टर साहब हुनुहुन्छ, उहाँ मानसिक स्वास्थ्य रोग विशेषज्ञ। उहाँले चाहिँ तपाईँहरूलाई ओपिडी फ्रीमा हामीले यो सुविधा तपाईँहरूलाई दिएका छौँ। घरमा पनि त्यस्तो केही छ भनेपछि सरसँग कन्ट्याक्ट गरेर उहाँलाई सरलाई भेट्न सक्नुहुनेछ र तपाईँहरूलाई पनि एकछिन डाक्टर साहबलाई भेटेरै भन्न पाएको भए हुन्थ्यो। अब कहिलेकाहीँ हामीलाई यसरी मासमा भन्न पनि लाग्दैन नि त आफ्नो मनमा भएको कुराहरू, अनि म डाक्टर साहबलाई भेटेरै भन्ने थिएँ भन्ने खालको त्यस्तो छ भने हामी सरसँग कन्ट्याक्ट नम्बर छोडेर जान्छौँ, तपाईँहरूसँग पनि छोडेर जान्छौँ। मजाले डाक्टर साहबलाई फोन गरेर भेट्न सक्नुहुनेछ। 10 देखि 5 उहाँ नवजीवनमा बस्नुहुन्छ, बिचमा 2 घन्टा हामीसँग हिँड्नुहुन्छ स्कुलहरूमा। त्यस्तो केही समस्या छ भने पनि सोध्न सक्नुहुनेछ। र केही प्रश्नहरू छ अहिले भने हामी प्रश्न लिन्छौँ तपाईँहरूको।
डाक्टर साहबलाई सोध्नुपर्ने केही प्रश्नहरू छ? प्रश्नहरू छ भने मजाले सोद्धा हुन्छ, किन यस्तो हुन्छ डाक्टर साहब, यस्तो भयो भने के गर्ने, कति धेरै प्रश्नहरू सोधिरहेको हुन्छन् हामीलाई विद्यार्थीहरू।
केही प्रश्न छ?
मजाले सोध्नुहोस्, यो तपाईँहरूको लागि एकदम गोल्डन अपर्च्युनिटी हो कि आफूलाई भएको कुराहरू डाक्टर साहबलाई नै सोध्न पाउँदै हुनुहुन्छ।
ल, को कोसित प्रश्न छ हात उठाउनुहोस् त।
हामी यही प्रश्न सोध्नलाई अहिले नवजीवन जाने भने 1000 रुपियाँ टिकट काटेर मात्र सोध्न पाउँछौँ कि।
ल, को कोसित केही सोध्न मन लागेको छ हात उठाउनु होला।
के सोध्नु छ यो मानसिक स्वास्थ्य सम्बन्धी?
छैन। अब कोहीसित प्रश्न छैन भने म सोध्छु है त। प्रश्न हुनेलाई म सोध्दिनँ, प्रश्न नहुनेलाई म सोध्छु। ल, को कोसित प्रश्न छ हात उठाउनु होला। ल ठिकै छ, यस रमाइलो गर्यो, केही त बुझियो नि होइन? डिप्रेसन जस्तै शारीरिक रोग हुन्छ त्यस्तै मानसिक रोग पनि हुन्छ। र डिप्रेसनको उपचार कसरी हुन्छ होला त? ल भन्नुहोस् त। अब रोग त लाग्यो, उपचारको विधि के होला भन्दै भयो? उठ्नुहोस्। तिमीले उपचार हुन सक्छ कि सक्दैन भनिदिन्छ। दबाईहरू खाए दबाई परामर्शबाट उपचार हुन्छ। यो धेरै महँगो उपचार छैन, धेरै लामो उपचार गर्नु पर्दैन। धेरै
अनि ढोक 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 भइरहेछ, कहिलेकाहीँ यत्तिकै पनि ढल्ने, हामीसँग अनेकौँ समस्याहरू हुन्छन् नि,
केही सोध्न मन छ?
किन हुन्छ त्यस्तो भनेर सोध्न सक्नुहुन्छ है तपाईँहरू।
ल,
यो अवसर हो तपाईँहरूलाई,
अनि डिप्रेसनको उपचार गरेन भने चाहिँ के हुन्छ त? कसले भनिदिन्छ ल? तिमी भन्छौ बहिनी? गरेन भने के हुन्छ? कसले भन्छ? भन ल, भन न, भन। तिमीलाई एकदम आउँछ भनेर सोधे हो, यसो अन्तर्क्रिया पो गरेको त। ल ल आऊ ल भन। उपचार गरेन भने के हुन्छ डिप्रेसनको? के होला यसो सोचेर भन त। रोग त लाग्यो, अब उपचारै गरेन भने के होला?
सास फेर्न गाह्रो हुन्छ।
त्यो त रोगको लक्षण भइहाल्यो त।
डर लाग्छ।
तिमीले आफूलाई हुने कुरा भने हो। ए
अनि अनि अरू रुने यस्तो
ल ठिक छ। यो सबै कुराहरू चाहिँ भावनात्मक परिवर्तन हो होइन? अब यो हुँदैमा डिप्रेसनै छ, मानसिक रोगै छ भन्न मिल्यो? मिलेन। त्यसको लागि हामीले जाँच पडताल गर्नुपर्छ। र अहिले मैले भनेको जस्तो जाँच्दाखेरि 2 हप्ताभन्दा बढी त्यस्तो लक्षणहरू छ, केही कुराले त्यसलाई एक्सप्लेन गर्दैन भने चाहिँ अनि हामीले डिप्रेसनतिर सोच्नु पर्यो है। त्यही भएर तपाईँहरूलाई यदि अब यहाँ त आफ्नो बारेमा कुरा गर्न अड्जिलो नै लाग्छ जसलाई पनि, हो कि होइन? त्यही भएर कता कता मलाई पनि केही छ कि वा यस्तो यस्तो त हुन्छ हो कि होइन जस्तो लाग्यो भने तपाईँहरूले मेरो नम्बर टिप्नुहोस् त, 9841, कसैले ल्याएको छैन होला कापी कलम है, 9841, ऊ त्यो भाइले टिप्दैछ। कति हो भाइ?
सेयर गर्नु होला, अहिले टिप्नुहोस् है जोसँग छ।
9841687523। फेरि भनौँ, 9841687523। यो मेरो मोबाइल नम्बर हो। मेरो नाम डाक्टर अनुप देवकोटा, साइकियाट्रिस्ट, नवजीवन अस्पताल। वाट्सएप नम्बर पनि यही हो। जेमा सजिलो लाग्छ, आफूलाई केही त्यस्तो शङ्का छ, केही सोध्न मन लाग्यो भने सोध्नुहोला र सोधेको कुरा गोप्य रहन्छ है। ल होइन त? अब उपचार गरेन भने के हुन्छ त? हामीले रोगको बारेमा त थाहा पायौँ, उपचारै गरेन भने के हुन्छ त भन्दा एउटा रोगी नै भएर बस्यो नि त, होइन? रोगी भयो भने के हुन्छ? कुनै पनि रोग लाग्दा त आनन्द त आउँदैन, पीडा नै हुन्छ, पीडामा बाँचियो। अर्को कुरा आफ्नो दैनिकीमा गडबडी आउने भयो। विद्यार्थीको दैनिकी के हुन्छ? पढ्ने, लेख्ने, परीक्षा दिने, राम्रो नतिजा ल्याउने हो, यो नै गर्न सकिँदैन हो। भनेपछि आफूले जे को लागि प्रयास गरिरहेछ, हरेक दिन बिहान उठेर कापी कलम बटुलेर स्कुल आएर जे नतिजा ल्याउने भनेर गरेछ त्यो नै गर्न सकिँदैन, हो कि होइन? त्यो पनि त ठिक भएन। र कहिलेकाहीँ आत्महत्याको विचारहरू प्रगाढ भएर अनाहकमा उपचार हुने रोगमा पनि ज्यान जाने भयो हो। यति कुराहरूबाट बच्नलाई पनि मानसिक रोगको सचेतना आवश्यक छ। अब हामी चाहिँ के भन्छौँ भने यसको बारेमा कुरा गर्नु हुँदैन, यो त यस्तो दबाई खान्छ, यो पागल भएछ, यसरी अब कसैलाई त्यस्तो भन्नुभयो? डिप्रेसन पागलपन हो? होइन, होइन। वा कुनै पागलपनै रोग भए पनि ऊ पनि त बिरामी हो, उसलाई उडाउने हेला गर्ने गर्नुभयो? भएन। त्यो त अस्वस्थ समाजको होइन मान्छेहरूले गर्ने हो नि त। हामी पढालेखा मान्छेहरूले त त्यस्तो सोच्नु भएन, अरूलाई जिस्काउने, हेला गर्ने, खिसीट्युरी गर्ने गर्नु भएन है। भनेपछि डिप्रेसन पागलपनको रोग होइन, भावनात्मक रोग हो। त्यसको उपचार सजिलै गर्न सकिन्छ। दबाई खाएपछि पहिलाकै अवस्थामा आइन्छ। र यसको चेतना नहुँदा उपचार गर्दा अरूले के भन्ला होइन, धामी लामा धामीकोमा गइएला, उपचार असफल होला। त्यो कारणले गर्दाखेरि के के बिग्रियो त? आफ्नो पढाइ बिग्रियो, लक्ष्य बिग्रियो हो, आफ्नो सम्भावना जे बन्न सक्ने क्षमता थियो त्यसमा ह्रास आयो, हो कि होइन? त्यसपछि दोस्रो के भयो? पीडामा बाँच्नु पर्यो। तेस्रो कहिलेकाहीँ आत्महत्याको सोचले गर्दा आत्महत्या नै हुने भयो, अनाहकमा ज्यान जाने भयो, जुन जरुरी छैन। आज हामीले अब डिप्रेसनमा धेरै कुराहरू गर्न सकिन्छ, तर मुख्य सन्देश चाहिँ यही हो है। हामीले चाहिँ यो जसलाई पनि हुनसक्छ, यो हुनलाई कुनै विशेष कारण यो त्यो मान्छेलाई हुने भन्ने त्यस्तो छैन, हामी सबैलाई हुनसक्छ, ठिक छ। त्यही भएर हामी सबैलाई थाहा हुनु पर्यो कि हामी सबैलाई कोही न कोहीलाई डिप्रेसन हुन्छ, यसको लक्षण यस्तो रहेछ, यो कुनै दूर अर्कै देशको अर्कै प्राणीलाई हुने चिज होइन, यो हामीलाई नै हुने कुरा हो, यसमा त्यति चेतना छैन। अब घर परिवार समाजलाई पनि थाहा नै छैन, कसरी सहयोग गर्छ त हो। अब तपाईँहरू नै आजदेखि बरु डिप्रेसनको दूत हुनुभएको छ। यसको बारेमा तपाईँहरूलाई जति ज्ञान छ अब अरूलाई नहोला, त्यही भएर अरूको कुरा सुन्ने होइन, आफूले जे सिकेको छ त्यसमै कायम भएर कमसेकम आफूलाई डिप्रेसन भयो भने एउटा सही उपचार लिन सक्नु होला भन्ने आश गरेछु। र साथसाथै अझै अरूलाई पनि डिप्रेसन भएको बेला सही निर्णय लिन, सही सुझाव दिएर सहयोग गरिदिनु होला। अनि एउटा सचेत नागरिक भएर जिम्मेवार रूपमा रोगीहरूमा प्रस्तुत हुनु पर्यो है। यति भन्दै आजको दुई शब्द टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद डाक्टर। यहाँहरू सबैलाई फेरि नमस्कार। म जनचेतना सञ्चालक रवि तामाङ, गढी उपमहानगरपालिकाबाट हामी यो समन्वय गरेर कार्यक्रम गरिरहेका छौँ। तपाईँहरू जस्ता नानी बाबु भविष्यका कर्णधारहरूलाई हामीले मध्यनजर गरेर तपाईँहरूलाई नै यो खालको कार्यक्रम हामीले ल्याइरहेका छौँ। तपाईँहरूलाई जानकारी गराउँछौँ कि हाम्रो धनगढी उपमहानगरपालिकामा जतिवटा विद्यालय छ नि, 19वटामा सबै विद्यालयहरूमा हाम्रो यो दोस्रो चरणको लागु पदार्थ दुर्व्यसन पश्चातको दोस्रो चरणको यो कार्यक्रम हो, यो एवेरनेस प्रोग्राम हो है। यो एवेरनेस प्रोग्राममा तपाईँहरूलाई हामीले सचेतना मात्रै गराउने हो। कति धेरै कुराहरू छ यो भित्र, धेरै कुराहरू छ, तपाईँहरूले सम्झिनुपर्छ। तपाईँहरूलाई नहुने होइन, यहाँ बस्नु भएको छ नि तपाईँहरूको गुरुआमाहरू, गुरुबुवाहरू, उहाँहरूलाई पनि हुन्छ। यो सबैलाई हुन्छ, हामी सबैलाई हुन्छ, तर हामीले त्यो कुरालाई पहिचान गर्न सक्दैनौँ। तपाईँलाई थाहा छ, शारीरिक रोग तपाईँले देख्न सक्नुहुन्छ, शारीरिक रोग तपाईँको अर्को साथीलाई थाहा हुन्छ। जस्तै भनौँ तपाईँलाई ज्वरो आएछ, यसरी छामेर थाहा हुन्छ, हो? लड्नुभयो, चोटपटक लाग्यो, चट्ट देख्यो, थाहा भयो, ला खुन बगेछ, एक्सिडेन्ट भयो, थाहा भयो। तर डाक्टर साहबले भन्नुभयो नि, जो मनको रोग तपाईँलाई महसुस हुन्छ त्यो कति बेलासम्म हुने, कति बेलासम्म हुने? अघि भर्खर भनिसक्नुभयो, 2 हप्ता। Very good. 2 हप्ताभन्दा बढी हामीमा भएको संवेगहरूले हामीलाई हाम्रो मनस्पटलभन्दा नि बढी पेलेर त्यो कुरा मात्रै बढी आउँछ र त्यसले प्रेसर गर्छ हामीलाई, त्यसले हामीलाई सोच्न बाध्य बनाउँछ, त्यसले हामीलाई हाम्रो कामसँग डिस्ट्र्याक्ट गर्छ। भनेको मतलब हामीलाई अवरोध गर्छ। जस्तै मानौँ न, मैले कुनै कुरा सोच्न चाहिरहेको थिएन, तर त्यो कुरा बार बार आएर मेरो दिमागमा खलबली मचाउँछ भने त्यो पनि मनोरोग हुनसक्छ, त्यो पनि डिप्रेसनमा जान सक्छ। त्यसैले मलाई कुन कुराले बढी सताइरहेछ, त्यो कुरालाई सताउनको निमित्त, त्यसलाई हटाउनको निमित्त हामीले के के कुरा गर्न सक्छौँ, त्यो कुराहरूलाई पनि जोड दिने। फिजिकल एक्सर्साइज गर्ने, योगा गर्ने, मेडिटेसन गर्ने, साथीसँग गेम खेल्न जाने, समसट म्युजिकको कुरा गर्ने, मम्मीसँग व्यस्त हुने, करेसाबारीमा जाने, घरको कुराहरू गर्ने, पढाइ गर्ने, पढाइमा पनि खोजमूलक पढाइ गर्ने, अनि मात्र राम्रो हुन्छ, ताकि तपाईँको माइन्ड एकदम डाइभर्ट हुन्छ। खोजमूलक पढाइ जसले गर्छ त्यो उपलब्धि राम्रो हुन्छ। तपाईँहरूलाई लाग्छ अब आज फर्स्ट को हुन चाहनुहुन्छ भनेपछि हामी सबै भन्छौँ, म हुन्छु म हुन्छु भन्ने सबैलाई लाग्छ। फर्स्ट जो हुन्छ त्यसले राम्रो सेड्युल बनाएको हुन्छ। सेड्युल कसरी बनाउने? दैनिक चर्या बिहानदेखि बेलुकासम्मको डेली सेड्युल बनाउने। डेली सेड्युललाई बेलुका सबै काम निप्टाएर सुत्नुभन्दा अगाडि रिकल गर्ने पावर जसमा छ त्यो व्यक्ति हरेक कुरामा प्रथम हुन्छ। रिकल पावर बढाउनु पर्यो। त्यसको लागि के गर्ने? मेडिटेसन। मेडिटेसन मध्येको पनि भ्रामरी गर्नुपर्छ है। त्यसले माइग्रेनलाई पनि कम गर्छ, माइग्रेनलाई पनि कम गर्छ। त्यसैले मेडिटेसन पावर बढाउने, योगा गर्ने, एक्सर्साइज गर्ने। तपाईँहरूले इक्जाम आयो भनेर पढेको पढे पढेको पढे नगर्ने, त्यसले के हुन्छ? भोलि इक्जाम छ, आज रातभरि पढ्यो, भोलि त निद्रा लाग्छ, सक्यो। के गर्नु पर्यो? भोलि इक्जाम छ, आज मजाले रिकल गर्ने, घुम्ने, डुल्ने, पढ्ने, इन्जोय गर्ने, रिकल मात्रै गर्ने है। तर साथीभाइको सर्कल बाँधेर घुमेर डुलेर ऐयासी गर्ने चाहिँ होइन है, बुझ्नुभयो? तपाईँहरूलाई मध्यनजर गरेर यो कार्यक्रम गरिरहेको छौँ, ताकि इक्जाम आउँदैछ, प्रेसर नहोला, प्रेसर कम होला, तपाईँहरूको मन नबढिएला भनेर के तरिकाले गर्न सक्नुहुन्छ नि त। त्यसैले यो कार्यक्रम तय गरिएको। यो खालको कार्यक्रम तय गर्दै गर्दाखेरि तपाईँलाई डाक्टर साहबले भन्नुभएको जति पनि कुराहरू तपाईँको मनमा खड्किरहेछ नि, मलाई लाग्छ सबैलाई समस्या छ, खड्किरहेको छ, तर यसै खुल्याम भन्न सकिँदैन हो। त्यो खुल्याम भन्न नसक्नुको कारण के होला? प्राइभेसीको कुरा हो नि त। त्यसैले तपाईँलाई डाक्टर साहबले नम्बर दिनुभएको छ, त्यहाँ वाट्सएप गर्नुहोस्, मनको कुरा खोलिदिनुहोस्। त्यहाँ डाक्टर साहबले भनिसक्नुभयो, इच एन्ड एभ्री कन्भर्सेसन सबै सेक्रेट हुन्छ। तपाईँहरूको कन्भर्सेसन, तपाईँले बोल्नुभएको कुराहरू सबै सेक्रेट हुन्छ। त्यसैले डाक्टर साहबलाई भन्नुहोस्। फेरि काउन्सिलिङ चाहिन्छ भने हामी पनि आउँछौँ है, काउन्सिलिङ चाहिन्छ भने हामी आउँछौँ, फेरि भन्छौँ, तपाईँलाई काउन्सिलिङ गराउँछौँ। तपाईँहरू बस हार नखाइदिनुहोस्, तपाईँहरू भविष्यको कर्णधार भएर चाहिँ लाग्दिनुहोस् है। यही शुभकामना दिँदै म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भविष्य सुनिश्चित गर्नुहोस्। सानो कुरालाई मनमा राखेर धेरै बेर नसोच्नुहोस् होइन, एकदम लागि पढ्नुहोस् पढाइमा, एकदम दृढताका साथ लाग्नुहोस् भन्दै आजको दिन सुख रहोस् होइन। हाम्रो विद्यालय परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। र अन्तमा यो कार्यक्रम कस्तो भयो, यो कार्यक्रमले बच्चाहरूलाई कस्तो खालको चाहिँ नि भनौँ न सल्लाह सुझाव कति खालको फलदायी हुनसक्छ यो कार्यक्रमले, भनौँ यो कार्यक्रम कतिको प्रभावकारी रह्यो भन्ने अपेक्षा चाहँदै म यो माइक हाम्रो विद्यालय प्रहलाई हस्तान्तरण गर्दै यो कार्यक्रम बिदा गर्नका लागि, यो कार्यक्रम समापन गर्नका लागि माइक चाहिँ हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सर। यस कार्यक्रममा सहजीकरणको भूमिका निर्वाह गर्नुको लागि आउनुभएका आदरणीय डाक्टर साहब, यो कार्यक्रमका सञ्चालक सहजीकरण कर्ताज्यूहरू दुवैजना सर, रवि सर र रूपा म्याडम, सम्पूर्ण हाम्रो सहायक प्रधानाध्यापकज्यू लगायत सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरू र विद्यार्थीहरू, विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा हाम्रो यस्तो कार्यक्रमहरू स्कुलमा आउनु भनेको एउटा अपर्च्युनिटीको विषय हो। हामीले जुन कुरा एउटा पेइङ गरेर मात्रै यो सेवा पाउन सक्छौँ, खालि बिरामी भन्दा पनि मान्छे अहिले त उसै पनि चेक जाँच गर्नुको लागि अस्पताल गएर मलाई के भइरहेछ कि भन्ने किसिमले जान्छ, टिकट काटेर जान्छ भने यहाँ त डाक्टर साहब तपाईँहरू सामान्यमा नै आएर धेरै कुराहरू जो कि यो विद्यार्थीहरूमा अथवा जस कसैमा पनि देखिने समस्या हो, यसको बारेमा के अरे सरले, डाक्टर साहबले प्रष्ट रूपमा वास्तवमा कस्ता कस्ता समस्याहरू हुँदाखेरि यो डिप्रेसन हुन जान्छ र यसको असर के र यो हामीले कसरी के अरे घटाउन सक्छौँ, हटाउन सक्छौँ, यो मनोरोग हो भनेर डाक्टर साहब लगायत रवि सर र रूपा म्याडमले पनि आफ्ना कुराहरू यहाँ तपाईँहरू सामु राख्नुभयो। र साथै विद्यार्थी भाइ बहिनीहरूले यसको बारेमा पक्कै पनि सचेत हुनुहुनेछ होला र उहाँहरूले फेरि अर्को आग्रह भनेको तपाईँहरू यदि त्यस्तो किसिमको कसैलाई समस्या छ भने खुलेर मजाले डाक्टर साहबले नम्बर दिइसक्नु भएको छ, वाट्सएपमा आफ्नो समस्या राखिदिएपछि सजिलै तपाईँहरू मनोपरामर्श पाउनुहुनेछ भन्ने किसिमको अपेक्षा पनि छ। र यो कार्यक्रम यो के अरे मनोपरामर्श कार्यक्रम जो सञ्चालन गरिदिनु भयो, यहाँहरू हाम्रा आगन्तुक पाहुना डाक्टर साहब, रवि सर र रूपा म्याडमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै, आभार व्यक्त गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।